Hello and welcome to the second episode of Safar with Samir. Thank you very much for liking our first episode. We have filled that love and I hope you guys gonna shower the same love in here too. Yes, today in the second episode, I have came up with a special guest, a stunning Dipika Prasai, who have done movies like Aishwarya and the other movie you'll know down the road. हामीले यो पोडकास्टमा धेरै कुराहरू कभर गरेको छौँ, जसमा रहेको छ health, we have covered about fitness, we have covered the journey of Dipika Prasai herself from a normal girl to the actress Dipika Prasai. I hope you're gonna love this episode. I'll take you right to the episode now. Before that, if you forgot to subscribe us, do it down there.
Choose एउटालाई के, इदर बच्चा ओर करियर। जहिले पनि लाइफमा चाहिँ ह्याप्पी एन्डिङ मात्रै हुनुपर्छ, त्यो चाहिँ नजरकै कारणले रहेछ। Love is Diwakar Bhattarai for me. तर अब फिजिकल्ली चाहिँ अलिकति फिट हुनुपर्ने छ। मैले पनि आफूलाई पनि क्रेभिङ्स त भइरहन्छ नि त, चाहना गरेको कुराहरू तपाईँको इटिङ ड्युरेसनमा खानुहोस्, try to eat healthy र अवश्य हेरिदिनु होला।
Exactly. Right. Make sure you subscribe us and stay tuned for more. We're also coming up with some vlogs. Don't forget to subscribe us. One more time, subscribe us. And yes, if you forgot, like and share it with many of your friends so they can watch the same episode. जति धेरै मान्छेलाई हजुरले सेयर गर्नुहुन्छ, you will be telling them about us and हामी त्यो कुरालाई धेरै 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 एप्रिसिएट गर्छौँ। Well, thank you very much. Right now, I'm taking you right to Dipika Prasai. दिपिकाजीलाई अडियन्सले जसरी चिनेको छ त्योभन्दा लिल डिफ्रेन्ट, यदि if you were to tell, यदि हजुरले चाहिँ दर्शकलाई भन्न चाहनुहुन्छ कि जे तपाईँहरूले चिन्नुहुन्छ मलाई त्योभन्दा अलिक डिफ्रेन्ट यो पनि म हो भनेर चाहिँ के भन्नुहुन्छ?
हजुर, डिफ्रेन्ट चाहिँ सायद अब अडियन्सले चिनी पनि सक्नु भएको छ, तर मेरो मुभीको चोइसेस भन्दा पनि सुरुमा अब जसरी मैले डेब्यू गरेँ नि, मेरो अडियन्सहरूलाई चाहिँ के लाग्छ भने म अलिकति मोर अफ अ बोल्ड क्यारेक्टर्सहरूमा चाहिँ ज्यादा फोकस छु अथवा त्यो मन पराउँछु भन्ने देख्नुहुन्छ नि त। तर म चाहिँ आफू पनि लाइफमा एकदमै धेरै म I believe है, म I'm a very simple girl जस्तो लाग्छ मलाई चाहिँ। सिम्प्लिसिटी चाहिँ मेरो लाइफकै एउटा मोटो हो कि ग्राउन्डेड चाहिँ सधैँ आफू हुनुपर्छ होइन भन्ने कुरा चाहिँ लाग्छ मलाई।
Right.
सो I think त्यही नै पार्ट हुनसक्छ, अडियन्सले चाहिँ त्यो नजरले हेर्नुभएको हुनसक्छ, तर म चाहिँ एकदमै सिम्पल मान्छे हो।
Okay. So Dipika Prasai don't like bold character कि she can be seen lot of different character?
Lot of different characters, एउटा क्यारेक्टरले मात्रै हेरेर जस्तो लाग्छ नि त, तपाईँले कुनै क्यारेक्टर राम्रोसँग जस्टिस गर्नुभयो भने so she is doing very good in that genre भन्ने खालको पनि लाग्छ नि त मान्छेहरूलाई होइन, त्यो पर्टिकुलर क्यारेक्टरमा चाहिँ राम्रो गरेको जस्तो पनि देखिन्छ नि त।
Right.
तर I can do like अरू भेरियस पनि, तर मैले भन्न खोजेको चाहिँ मेरो रियल क्यारेक्टर्स भन्दा डिफ्रेन्ट देखिराख्नु भएको छ In movies.
Okay. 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 यदि जस्तै as you are in Safar with Samir, हजुरको जिन्दगीको सफर चाहिँ 10-15 सेकेन्डमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
हजुर, it's beautiful, it's beautiful भन्न चाहन्छु।
It's beautiful.
मेरो लाइफमा I think त्यस्तो धेरै अप्स एन्ड डाउन्स भएन। सो एकदमै born and brought up in middle class family, so एकदमै लभ केयर अनि एकदम फोकस्ड अन स्टडी, जहिले पनि होइन पढ्नुपर्छ भन्ने खालको फ्यामिलीबाट बिलोङ गर्छु म, त्यही नै हो।
Okay.
So it's good and beautiful, clean, no messed up, nothing.
Nice. Nice.
हजुर
Nice. So, as your movie is coming now, Fagun 14 गते.
हजुर, 14 गते
Okay, don't forget guys, it's Fagun 14 गते, महाशिवरात्रिको दिन।
महाशिवरात्रिको दिन। हजुर
We gonna enjoy. अर्को वेले पनि इन्जोय गर्न सक्नुहुन्छ शिवरात्रिमा, but let's enjoy together with this movie.
हजुर
So यो मुभी अघि हामी कुरा गर्दै थियौँ होइन, यो अनफिल्टर्ड।
हजुर
सो यो movie is lil different for you, अलिक भिन्न छ या प्यारो छ, सेकेन्ड चाइल्ड भन्नुभएको थियो, थोरै भन्नुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ यस अर्थमा सेकेन्ड चाइल्ड भनेको हो मैले, किनभने यो एकदमै लङ अवेटेड प्रोजेक्ट हो कि तपाईँको लगभग 5 इयर्स अगाडि मैले अरू इन्टरभ्युजमा पनि भनेको छु है, हुनुपर्ने प्रोजेक्ट हो। के कारणवश त्यसमा भयो होला कतिपय रिजन्सहरू, मैले जस्तो हेल्थ इस्युजहरू पनि थियो त्यसमा, कोभिड पनि त्यही समयमा भयो होइन।
Right.
सो अलिकति प्रब्लम्सहरू पनि भयो, फिनान्सियल प्रब्लम पनि भयो, किनभने ब्रेक हुँदै हुँदै ब्रेक हुँदै हुँदै गर्ने खालको कन्डिसन, अप्स एन्ड डाउन्स पनि भइराख्यो।
Right.
So finally जब अब हुने भनियो त्यो टाइममा पनि गएर चाहिँ थाहा भयो कि द्याट एकदम अनप्लान्ड प्रेग्नेन्सी भएको रहेछ भनेर।
है।
Okay.
अनि I was not expecting that होइन त्यो टाइममा।
Right.
अनि सो यो कुराहरू हुँदै गयो, हुँदै गर्दाखेरि चाहिँ कस्तो भयो भने यस्तो मेरो लागि स्पेसल प्रोजेक्ट हो नि त यो, किनभने यो प्रोजेक्ट चाहिँ मेरो होम प्रोडक्सनबाट पनि सुरु गर्न लागेको प्रोजेक्ट हो कि यो एज अ होम प्रोडक्सन हामी चाहिँ डेब्यु गरिरहेको प्रोजेक्ट हो।
Uh-huh. Right.
अनि त्यो हुँदाखेरि चाहिँ अनि थाहा पाएँ म यस्तो कन्डिसनमा पुगेँ कि मैले I have to like choose एउटालाई के, इदर बच्चा or career, I mean film होइन।
Right. Yeah.
अब यसमा त मेरो कस्तो भयो भने एकदमै डिसिजन मेकिङ गर्न एकदम गाह्रो समय थियो। तर मैले सधैँ भने जस्तै म एकदमै रिलिजियस मान्छेमा पनि पर्छु, एकदम भगवान्लाई मान्नुपर्छ भन्ने मान्छेमा पनि पर्छु।
Okay. Uh-huh.
So भगवान्को नाम लिएर म अगाडि बढेको हो होइन।
Uh-huh.
So मलाई यति चाहिँ हिम्मत दिनु, यति करेज दिनु कि मैले दुइटैलाई विन विन गर्न सकौँ।
Nice.
अनि that's all.
So throughout the movie, you're pregnant.
हजुर हजुर
How is it different? किनभने हजुरले you have done movies and pregnancy टाइममा मुभी गर्नु, because I can, मैले यो पनि सोच्न सक्छु your mood swings and everything, taste, smell, this and that.
हजुर exactly.
So कसरी चाहिँ how did you deal एउटा कुरा, अनि अर्को चाहिँ how is it different?
हजुर,
Different त of course.
Different त अफकोर्स त्यो अब हर्मोनल इस्युजदेखि लिएर लट अफ थिङ्स ह्यापन होइन, त्यो कुरामा चाहिँ डिफ्रेन्ट त एज इन तपाईँले भने जस्तै भइ नै सक्यो।
Right.
तर डिल चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको डेफिनेटली म पनि फर्स्ट टाइम मदर हो नि त, फर्स्ट Time pregnant हो।
Right.
सो कतिपय कुराहरू त आफूलाई न्यू न्यू कुरा त भइराखेको छ नि त लाइफमा होइन।
Right.
मलाई नर्मली मेरो टेम्परामेन्ट भन्ने कुरा चाहिँ त्यस्तो खास छैन कि, like I'm always happy, I'm always chill, I'm always cool के, एकदम कुल मेन्टालिटीको मान्छे, मलाई खास रिस पनि उठ्दैन होइन। सो त्यो कुरा हुन त त्यो टाइममा अब हर्मोनल इस्युजले गर्दाखेरि कतिपय कुरा आफ्नो कन्ट्रोलमा पनि हुँदैन, हुन्छ नै। कम्पेरिटिभली अरूको हिसाबले अब मैले भने नि सुटिङ आफैमा एकदम स्ट्रेसफुल सिचुएसन हुन्छ कि सुटिङमा होइन।
Oh,
तपाईँको डे एन्ड नाइट, भोक निन्द्रा तिर्खा सबै कुरा कम्प्रोमाइज गरेर आफू लागिरहनु पर्ने हुन्छ।
right.
So त्यसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ डेफिनेटली भयो, धेरै नै गाह्रो भयो। र प्रेग्नेन्सीमा सुट भएको कारणले एकदम स्पेसल पनि हो यो मेरो लागि यो मुभी है।
Right.
So difficult भए तापनि मसँग हुनुहुन्थ्यो एन्टायर कास्ट एन्ड क्रु, फिल्मको सबै मेम्बर्सहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो through out the movie.
Right.
Extra चाहिँ म प्रेग्नेन्ट भएको कारणले पनि र एकदमै सपोर्टिभ इन्भाइरोमेन्ट रह्यो मेरो प्रोजेक्टमा। सो I think उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ it was very helpful र एकदम कन्भिनियन्ट भयो काम गर्नलाई।
Right, nice.
हजुर
हजुरको मुभी आउँदैछ, so I just wanted to touch base त्यही मुभीमा।
हजुर,
You want tell lil bit about the movie?
Yeah sure, किन हुन्न। मुभी चाहिँ it's all about, अब मुभी चाहिँ लभ र सेक्रिफाइसको स्टोरी हो।
Okay.
Mayavi is all about love and sacrifices, जहाँ चाहिँ हामी चाहिँ नर्मली केमा बिलिभ गर्छौँ भनेको जहिले पनि लाइफमा चाहिँ ह्याप्पी एन्डिङ मात्रै हुनुपर्छ होइन, स्याडनेसलाई चाहिँ हामी एक्सेप्ट गर्न चाहँदैनौँ नि त होइन, ब्रेकअप्सलाई होइन, सेक्रिफाइसेसलाई।
Right. Exactly.
तर यो मुभीले चाहिँ के पनि भन्छ भने, यो मात्रै भन्छ भनेको होइन मैले, यो मुभीले चाहिँ सेक्रिफाइस पनि पार्ट अफ लभ हो भनेर भन्छ होइन।
Right.
त्याग पनि मायाको नै एउटा हुन्छ नि अर्को परिभाषा हो।
Radha Krishna, Ram Sita होइन, त्याग।
या एक्ज्याक्टली।
Okay,
अनि Mayavi is all about that भन्न चाहन्छु।
that's awesome. Actually अहिलेसम्म हामीले ह्याप्पी एन्डिङ मात्रै देखिरहेको थियौँ।
देखिरहेको हुन्छौँ।
I can kind imagine okay म के हेर्न सक्छु मायावीमा भनेर, which is really interesting.
हजुर हजुर
अनि जस्तै मायाको कुरा थोरै जाउँ, अब movie is all about love होइन, what is love to you?
हजुर हजुर।
माया के हो हजुरको लागि?
Love is Diwakar Bhattarai for me.
Ah, wow. Okay. So love is Diwakar. That's awesome.
Yeah.
You know, you won't get that a lot. सबैतिर त्यो पाइँदैन।
हजुर।
That's awesome. But what is so special in Diwakar Bhattarai that, I mean, I can understand हजुरको husband, of course.
Diwakar Bhattarai himself is so special for me होइन।
Right.
उहाँ as an individual, as a person, as a अब अहिले त I can relate to as a good father पनि इज होइन, is trying to be a good father होइन, एभ्री डे उहाँले वर्क गर्नुभएको छ त्यसमा। सो I think उहाँको बारेमा केही भनिरहनु भन्दाखेरि पनि उहाँ सबैभन्दा राम्रो ह्युमन बिङ हो कि फर्स्टमा चाहिँ होइन, राम्रो बिङ भइसकेपछि र उहाँको अपब्रिङ्गिङ के it's very good होइन।
Right.
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई मैले आजसम्म चाहिँ टचवुड अहिलेसम्म त्यस्तो केही हामी बिच डिफ्रेन्सेस हेर्नु, अब कम्प्लिटली डिफ्रेन्ट मान्छे कम टुगेदर भइसकेपछि त तपाईँको कतिपय कुराहरू त सिचुएसन ह्यान्डल गर्न नसकिने हुन्छ नि त, Problem हुन्छ नि त।
Right.
तर यो कुरा चाहिँ आफूले के बुझ्नु पर्दो रहेछ भनेको डेफिनेटली डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट अपब्रिङ्गिङको मान्छे एउटा ठाउँमा आइसकेपछि त्यहाँ क्ल्यास त हुन्छ। तर आफ्नो अन्डरस्ट्यान्डिङले के चाहिँ बुझ्नुपर्छ भने त्यही अन्डरस्ट्यान्डिङ, त्यही कम्प्रोमाइजेसहरूलाई नै चाहिँ life is a beautiful compromise भन्छु कि marriage is a beautiful compromise भन्छु मैले चाहिँ।
हुन्छ, of course.
कसरी लिने र कसरी डिल गर्ने भन्ने कुरा चाहिँ आफ्नो एउटा माइन्डसेट चाहिँ हुनुपर्छ कि जस्तो मैले चाहिँ हस्बेन्ड हो उसको कुरा चाहिँ मैले मान्दिनँ या वाइफ हो उसको कुरा चाहिँ मैले मान्दिनँ होइन।
Right.
If she doesn't like it केही कुरा, you have to accept it होइन। त्यो कुरा नगर्दा नै बेटर हुन्छ मेरो श्रीमानलाई मन पर्दैन भने, र मेरो श्रीमतीलाई मन पर्दैन भने पनि त्यो कुरा नगर्दै बेटर हुन्छ, किनभने at the end of the day तपाईँहरू दुईजना चाहिँ मिल्नुपर्छ, थर्ड पर्सन होइन, होइन।
Right. Right, right, right.
So बाहिरको कुरा नसुन्नु। म चाहिँ के भन्न चाहन्छु भने मेरो म्यारिज लाइफ चाहिँ यसकारण राम्रो छ र बुझिदिने श्रीमान हुनुहुन्छ कि हामी चाहिँ एकदमै आउट गोइङ होइन भन्न चाहदिनँ, तर हामी दुईजनामै वर्ल्ड छ कि दुईजनाभन्दा बाहेक we don't want third person to interfere yeah रमाइलो गर्नको लागि थर्ड पर्सन हामीलाई चाहिँदै चाहिँदैन लाइफमा।
Right. Right. हजुरले यो भन्दै गर्दा मैले एउटा सो स्टिभको, अमेरिकन स्टिभ छ नि त्यो काले, उसको सोमा चाहिँ के भनेको थियो नि, when you're in relationship होइन, it's like make a four hand circle of course होइन, कि त्यो रिलेसनसिपभित्र भएको कुरा त्यहीँ मात्रै रोटेट हुनु पऱ्यो क्या।
हजुर हजुर Exactly
If you bring your sister in there, brother in there होइन, in laws in there, त्यो कुराले चाहिँ अब म्यासिभ अर्कै कुरा हिट हुन थाल्छ क्या।
एक्ज्याक्टली
अब किनभने ब्युटिफुल कुरालाई जसले पनि ब्रेकै गर्न चाहन्छ नि त होइन।
चाहन्छ।
युल सी, अब म गौतम बुद्ध साइड जान खोजेको होइन, but you know people pluck flower they like it होइन।
या
कसैले तपाईँलाई मन परेको कुराहरू चाहिँ उनीहरूको मेनिफेस्ट त हुँदैन त्यो होइन, जस्तो यिनीहरूको बिग्रियोस् भन्ने।
हजुर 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 हजुर
त्यो नजर भन्ने कुरालाई कतिको मान्नुहुन्छ? नजर।
मान्छु। म चाहिँ यस्तो छ, म I believe in astrology होइन, अलिकति रिलिजियस पनि छु, तर नजर भन्ने कुरा चाहिँ मैले पछिल्लो समय चाहिँ मान्दै आएँ कि पहिला चाहिँ म मान्दैन थिएँ होइन। कसो भयो भने अब आफ्टर ह्याभिङ अ बेबी होइन, अब बच्चालाई यस्तो गरिदिनुपर्छ यो गरिदिनुपर्छ भन्ने एउटा थट त हुन्छ नि त सबैको, फ्यामिली मेम्बर्सदेखि लिएर सबैजना। म चाहिँ यो कुराहरू अलिक मान्दैन थिएँ है।
ओके,
तर के रहेछ भने यो कुरा चाहिँ अब मैले एक्ज्याक्टली यसको विषयमा इन डेप्थमा चाहिँ छैन, मलाई खास आइडिया पनि छैन, तर उहाँहरूले भनिराख्दाखेरि अब कुनै एक्जाम्पल दिनुभयो होला त्यसरी, सो that म एकदम अहिले चाहिँ बिलिभ गर्न बाध्य भएँ कि त्यो कुरामा। तर मैले यो कुरा भनिरहँदा हजुरलाई अर्को कुरा एड चाहिँ के गर्न चाहेँ भने बाहिरको कुराले अफेक्ट चाहिँ पर्छ, गर्छ।
अफेक्ट गर्छ। ब्युटिफुल कुराहरू चाहिँ बाहिर देखाउँदाखेरि, जस्तै फर इक्जाम्पल कति चाहिँ सक्सेसफुल मान्छेहरू देख्नुहुन्छ इन्डस्ट्रीमा पनि, how many successful actress are there, actor are there होइन, कति मान्छेहरू त्यहाँ जान चाहन्छन् नि त।
हजुर एक्ज्याक्टली, ओहो हजुर
I'm relating to everything, जस्तै लाइफमा भने जस्तै if you have a baby,
हजुर। मैले चाहिँ अलिकति आफूले चाहिँ रियलाइज गरेको चाहिँ हो कि भन्ने यो कुरा चाहिँ किन यस्तो रहेछ भन्दाखेरि चाहिँ इन्डस्ट्रीमै लगेर जोडेँ, बलिउडतिर चाहिँ धेरै देख्न पाइन्छ कि हाम्रो भन्दा पनि बलिउडतिर चाहिँ तपाईँको आफ्नो बच्चाहरूलाई चाहिँ उहाँहरूले किन बाहिर अब मिडियातिर या एक्सपोजर दिन चाहनु हुँदो रहेनछ, त्यो चाहिँ नजरकै कारणले रहेछ कि उहाँहरूले चाहिँ एकदम बिलिभ गर्नु हुँदो रहेछ त्यो कुरालाई है।
right,
अब त्यो चाहिँ भने नि मैले राइट टर्म नहोला, राइट वर्ड नहोला त्यसलाई डिफाइन गर्नको लागि, तर बाहिरको कुराले डेफिनेटली अफेक्ट त परि नै हाल्छ नि।
जस्तै you said you're religious right, do you साउनको व्रत लिनुहुन्छ?
हजुर।
I'm adding it हजुरको हस्बेन्डसँग।
यो चाहिँ अब कस्तो भयो भने है, हामी जहिले पनि कुरा गर्छौँ हस्बेन्ड वाइफ पनि एकदमै यो रमाइलो छ कि तिमीले आफै महादेव पायो, so you don't need to be जहिले पनि हुन्छ नि केही पनि गर्नै पर्दैन भनेर भन्नुहुन्छ कि उहाँले।
हजुर।
मैले लाइफमा रिलिजियस यस अर्थमा भनेको तपाईँलाई कि म I believe in God होइन, म एकदम भगवान्लाई प्रे गर्छु कि जस्तो म पूजा गर्नलाई मन्दिर धाउन नसकौँला होइन, मैले तपाईँको व्रत लिन नसकौँला, तर म एकदम भगवान्लाई सम्झिरहन्छु कि यस अर्थमा चाहिँ रिलिजियस होइन।
के भन्नुहुन्छ सम्झिँदा, के भन्नुहुन्छ भगवान्लाई?
म सधैँ भनिरहने सबैको रक्षा गर्नुहोस्, मेरो पनि रक्षा गर्नुहोस् त्यसमा भनेर भन्छु होइन, अनि तपाईँ सधैँ ब्लेस गरिदिनुहोस् भनेर भन्छु।
ओके, That's nice. जस्तै मान्छेहरूले चाहिँ माग्ने हुन्छ नि भगवान्, एउटा एक्चुली अब जस्ट यो फनी हुनसक्छ, हामी ह्युमन चाहिँ कस्तो अरे भने भगवान्को मूर्ति $150, I mean 150 रुपियाँमा कहीँ पाइँदैछ भने होइन 50मा दिन्न भनेर भगवान्लाई ल्याएर चाहिँ अगाडि चाहिँ भगवान् मलाई 5 करोड देऊ होइन, 5 करोड देऊ भनेर भगवान्लाई त्यो 50को मूर्तिमा माग्ने।
हजुर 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 भगवान् शरण डिल गर्छौँ। हजुर हजुर एक्ज्याक्टली।
माग्नुहुन्छ कि भगवान्लाई?
मैले आजसम्म मागेको छैन।
माग्नु भएको छैन?
हजुर
सबै त दिइराख्नु भएको छ होइन, नमागी।
सायद त्यही उहाँले ब्लेस गरिरहनु भएको छ नि त, सो त्यो आवश्यकतै परेको छैन।
हजुर हजुर, ओके। आफूलाई खुसी बनाउनको लागि के गर्नुहुन्छ?
मलाई चाहिँ धेरै जसो नर्मली चाहिँ केमा खुसी हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ मेरो बच्चा होइन, whenever he is around me होइन, मलाई खुसी लाग्छ, त्यही नै हो सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट। तर म चाहिँ एकदम मेरो भन्दाखेरि अप्ठ्यारो लाग्ला तर एक्लोपन के एकदमै मनपर्छ। I enjoy my loneliness, एकदमै मनपर्छ मलाई, आफूसँग एकान्तमा।
ओके, सो
हजुर, अलिकति अहिले चाहिँ म यो फर्ममा चाहिँ छैन कि बुक रिडिङहरूमा चाहिँ I use to do that.
एकान्तमा do read book? Book पढ्नुहुन्छ? Okay, you cannot deny this कि जहाँ हजुर हुनुहुन्छ हन्ड्रेड्स अफ थाउजन्ड्स अरू मान्छेहरू चाहिँ त्यहाँ हुन चाहन्छन् होइन।
हजुर, एक्ज्याक्टली, हजुर हजुर,
अनि हजुरलाई प्रिभिलेज भन्दिनँ, अफकोर्स हजुरले स्ट्रगल गर्नुभएको छ यहाँसम्म आइपुग्नको लागि होइन, तर हजुरले कहिले पनि मेनिफेस्ट गर्नुभयो इन your high school लेभलहरू कहिले पनि?
गरेको छु। हजुर हजुर। यो फिल्डमा हुनलाई चाहिँ मैले मेनिफेस्ट गरिनँ होइन। म चाहिँ के चाहन्थेँ भने मैले अहिले पनि भन्छु र अरू इन्टरभ्युजहरूमा पनि भन्छु, कसैले पनि यति चाहिँ मेनिफेस्ट गर्थेँ कि मैले चाहिँ मलाई चाहिँ जतिले चिन्छ नि एकदम म जे हो त्यसमा चिनिदियोस् मान्छेले जस्तो लाग्थ्यो कि। जस्तो यो फिल्डमा हुम पर्टिकुलरली यही स्पेसिफिक यही कुरा भनेर चाहिँ मैले मेनिफेस्ट गरेको छैन अहिलेसम्म।
ओके,
मैले मेनिफेस्ट चाहिँ के गर्थेँ भने म I want to be happy in my life, all my life.
right
मलाई खुसी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कि लाइफमा।
राइट,
जहाँ खुसी भइन्छ त्यहाँ सुख भइ नै हाल्छ कि। सुख केलाई भन्ने, खुसी केलाई भन्ने कुरा तपाईँको डेफिनेसन डिफ्रेन्ट होला। म चाहिँ ह्याप्पिनेस चाहिँ सुख हो भन्छु कि, किनभने जहाँ तपाईँ ह्याप्पी हुनुहुन्छ, अहिले म तपाईँसँग कुरा गर्दाखेरि I'm very happy होइन, रमाइलो लागिरहेको छ, यही नै हो मेरो कम्फर्ट जोन पनि यही हो कि।
हजुर हजुर, right.
So that's what I believe.
Okay, I'll take you to movie line अब थोरै होइन।
हजुर हजुर हजुर।
जस्तै आर्टिस्टिक फिल्डमा चाहिँ के भनिन्छ भने being artist is being everything होइन। हजुर एक्टर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, you can live सबै रोलहरू होइन।
सबैको लाइफ, हजुर हजुर,
अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने if you're an artist, हजुर चाहिँ जस्तै इन्जिनियर हुन चाहनुभयो, you can only be engineer होइन। You wanna be doctor, you can only be doctor, but when you're an artist you're everything होइन।
exactly, हो हो,
यो कुरालाई चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
एकदमै बिलिभ गर्छु। किनभने हामीले जे बन्न पाए पनि एउटा रोलको थ्रु, हामीले एउटा रोलको थ्रु त्यो कुरा पोर्ट्रे गर्न त पाइरहेको हुन्छ नि त।
राइट,
सबै जीवन त हामीले जिरहेको हुन्छ नि त थ्रु रोल्स होइन। सो एकदमै बिलिभ नै गर्छु त्यो कुरामा त।
ओके। अनि यो अर्को कुरा पनि I just wanted to add होइन, जस्तै हजुरले एक्ट गर्दै गर्दा चाहिँ I think I don't know, you tell me if I think right or not होइन, I think you can be real.
हजुर, हजुर,
जस्तै लाइफ is fake होइन, जस्तै कति टाइम यस्तो हुन्छ कि you're feeling bad pain inside your heart होइन, बट मान्छेको अगाडि होइन हाँसेर त्यो पर्छ, but when you're acting होइन, हजुरको एक्टमा चाहिँ you have a emotional character एउटा होइन।
भन्नुपर्ने हुन्छ। एक्ज्याक्टली, हजुर
इमोसनल क्यारेक्टरमा चाहिँ अब हजुरको रियल वुन्डहरू सम्झेर you can actually dramatically you can do like एकदमै राम्रो क्या त्यसमा होइन।
हजुर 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 हजुर,
You can feel okay कुनै पनि पेनफुल मोमेन्टहरू सम्झेर केही पनि, या मान्छेको आफ्नो हुन्छ नि, जस्तै कोही मान्छे एकदमै खन्चुवा हुन्छ नि, not to say that is bad but you know, तर त्यो मान्छेहरूलाई त्यस्तै खाने टाइपको रोल मिल्थ्यो भने उसले त रियल, ऊ रियल हुन पाउँछ नि त।
हो हो हो
I feel like you can live more when you are an actor or artist.
हो हो, हजुरले होइन, हजुरले भनेको कुरा एकदम रिलेटेबल हो।
हजुरलाई do I
किनभने कस्तो हुन्छ भने कतिपय सिचुएसन हजुरले भने जस्तै इमोसनल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ आफूलाई लाइफमा त्यो परेको सिचुएसन चाहिँ इमेजिन गर्यो होइन, त्यो एउटा स्पेसिफिक सिचुएसन दिइन्छ, त्यहाँनिर चाहिँ इमेजिन गर्यो र तपाईँको पर्फर्मेन्स अझै बेटर हुनलाई हेल्प चाहिँ डेफिनेटली हुन्छ।
right? ओके, यसमा म अब हजुरलाई चाहिँ इन्भल्भ गर्दिनँ, म मेरो इक्जाम्पल दिन्छु है।
हजुर
से I'm an artist होइन, I'm an actor.
हजुर
अनि जस्तै मलाई कुनै टाइम मेरो काकादेखि या हुन्छ नि काको एकदमै रिस उठेको छ, के भएको छ, मैले रियाक्ट गर्न पाउँदैन नि त, अब त्यो ठुलो मान्छेको अगाडि बोल्नु भएन, but I got a role जहाँ चाहिँ मैले मेरो काका या हुन्छ नि मेरो मामालाई चाहिँ यल गर्न पाउँछु, ए यताउता भनेर यल गर्न पाउँछु।
हजुर, हो,
Now I can be real त्यहाँनिर क्या। You cannot be real in your real life होइन त।
हजुर हजुर
जस्तै कति टाइम यस्तो हुन्छ कि I want to be real भनेर मान्छेले भन्छ होइन, I'm real भन्छ, but you are not real in your own life.
हजुर हजुर
त्यो कुरा चाहिँ अनि त्यो भएर पनि मलाई हजुरको फिल्ड भन्ने होइन एकदमै राम्रो लाग्छ क्या।
हजुर हजुर
अनि जस्तै ओके यो त एउटा हुन्छ नि एउटा पार्ट थियो, बट गोइङ ब्याक हजुरले Aishwarya was one of your debut movie and it was pretty good.
हजुर, my debut movie. हजुर हजुर, yes, thank you so much.
Yeah, I have not, I just don't want to lie, completely watch गर्ने, I did not get enough time, but yeah, I watch and you have done pretty well होइन।
Have you watched it? हजुर हजुर, yes, thank you so much, thank you, thank you.
Yeah. अनि सो ऐश्वर्या मुभीको बारेमा थोरै भन्नुहोस् न, it was your debut, how did you get it and how यो इन्डस्ट्रीमै एउटा इन टाइपको भयो नि त।
हजुर, इन हजुर, यो चाहिँ ऐश्वर्या चाहिँ कस्तो भयो भने म I was doing my bachelors है, गरिरहँदाखेरि चाहिँ एकजनासँग म अब सबै कुरा इन डिटेल भन्न थाल्यो भने चाहिँ यो अलिकति लम्बिन सक्छ, तर म एकदम एकदम ब्रिफली भनिदिन्छु।
It's okay, we have time.
म एकदम आफूलाई एकदमै राम्री पनि भन्न चाहदिनँ, तर there something in me होला सायद होइन। मेरो
I'm sorry to cut you, you're very beautiful. हजुर, एकदमै राम्री हुनुहुन्छ। Okay.
Thank you. मेरो टिचर्सहरूले, स्पेसली टिचर्सले, मेरो लाइफमा टिचर्सको एकदम ठुलो रोल छ कि म एक्टर बन्नुमा पनि, र मलाई एकदमै मेरो सपोर्ट सिस्टम, मेरो इन्करेज गर्ने मान्छे, पुसिङ फ्याक्टर चाहिँ मेरो टिचर्स पनि हो भन्न चाहन्छु।
Okay.
जस्तो मेरो नर्सरी क्लास नर्सरीदेखि आज ब्याचलर मास्टर्समा आइपुग्दाखेरि जस टिचरले गर्ने चाहिँ मलाई यो फिल्डमा चाहिँ पुस गर्ने चाहिँ उहाँहरूले एकदम धेरै गर्नुभएको छ मेरो लागि कि। जस्तो नर्मली एउटा स्टुडेन्टलाई टिचरले चाहिँ तिमी राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्नुहुन्छ नि त, मलाई चाहिँ उहाँहरूले जहिले पनि के भनेर इन्करेज गर्नुहुन्थ्यो भने तिम्रो यत्रो राम्रो good height, you have a good face होइन, अनि राम्रो बोल्छौ सबै कुरा, why can't you be a actor भन्ने खालको उहाँहरूको जहिले पनि के, अनि ट्राई टु बी हुन्छ नि त्यो फिल्मको लागि चाहिँ ट्राई गर भन्ने खालको उहाँहरूको कुरा हुन्थ्यो जहिले पनि।
Right.
सो त्यो भनिरहँदाखेरि उहाँहरूले भनिरहने मेरो कोही वेल विसर्स हुनुहुन्थ्यो होला, कोही होला त्यतिखेर पनि मन पराउने मान्छेहरू हुनुहुन्थ्यो होला, जसले चाहिँ मलाई यो फिल्डमा चाहिँ जानुपर्छ है, तिमी जस्तो मान्छे चाहिँ यो फिल्डमा हामीले देख्न चाहन्छौँ भन्ने मान्छेहरू हुनुहुन्थ्यो। त्यो भइरहँदाखेरि एउटा फोटोसुट गरियो, गर्दाखेरि चाहिँ त्यो एउटा स्पेसिफिक फोटो बाहिर आइसकेपछि धेरै मान्छेको नजरमा पर्न सफल भएँ।
Right.
अनि त्योमा चाहिँ एकजना हाम्रो दिवाकरजी पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ लगभग मसँग जस्ट डिरेक्ट एकचोटि भेटौँ अनि त्यसपछि तपाईँलाई म स्क्रिप्ट सुनाउँछु, मैले खोजेको क्यारेक्टर, मैले देखेको ऐश्वर्या चाहिँ तपाईँ हो भनेर भन्नुभयो। अब ऐश्वर्या के देख्नुभयो उहाँले त्यतिखेर होइन, र उहाँको भनौँ न मुभीलाई लिएर के थियो, तर एकचोटि उहाँले मसँग भेट्ने इच्छा गर्नुभयो।
Uh-huh.
सो भेट्यौँ, भेटेपछि जुन फोटो मेरो थियो नि त्यही फोटोको मान्छे चाहियो भनेर भन्नुभयो कि। अनि भेटिसकेँ, मलाई धेरै गाह्रो भयो कन्भिन्स हुनलाई, किनभने म चाहिँ कस्तो भने एकदम कहिले पनि मेरो चाहिँ अरूको स्टोरी फरक छ होइन, किनभने सबैले चाहिँ चाइल्डहुडमा उहाँहरूको सपना हुन्छ कतिको हुन्छ नि एक्टर बन्ने, एक्टरलाई देखेर तपाईँको यस्तै बन्छु लाइफमा भन्ने खालको धेरै कुरा हुन्छ। तर मेरो चाहिँ कहिले पनि लाइफमा यो फिल्डमा आउने विषयमा काहीँ कतै छैन कि, एकदम मेरो आफ्नो मान्छे पनि हुनुहुन्न यो फिल्डमा, त्यस्तो एकदमै चिनजान भएर प्रिभिलेज भएर आएको पनि होइन म होइन।
Okay. होइन, right.
तर जस आइरहँदाखेरि होला मैले I got lucky, त्यो कुरामा चाहिँ मैले एकदम धेरै दुःख गर्नु परेन होइन। मेरो जति पनि मुभिजहरू आए कमर्सियली राम्रो गर्यो र अडियन्सले पनि जति काम गरेँ एकदम धेरै मन पराइदिनु भयो होइन।
Right.
त्यसपछि उहाँले लिनुभयो, कुरा भयो, कुरा भइसकेपछि म धेरै गाह्रो भयो कन्भिन्स हुनलाई है। अनि त्यसपछि फाइनली कन्भिन्स भएँ र जब ऐश्वर्या चाहिँ म साइन भएँ, त्यो प्रोजेक्टमा साइन भएँ, भइसकेपछि एकदमै राम्रो चर्चा भयो, धेरै लार्ज नम्बर अफ मान्छेमा चाहिँ मेरो चाहिँ लुक्सदेखि लिएर एभ्रिथिङको चर्चा राम्रो भएछ है।
Right.
अनि पछि थाहा पाएँ मैले, अनि त्यसपछि त्यसरी चाहिँ प्रोजेक्टमा इन भएँ म होइन।
Okay.
So त्यो टाइमसम्म चाहिँ हामी बिच पनि केही थिएन। अनि आफ्टर ऐश्वर्या चाहिँ ग्रेजुअली हजुर
टक हुन लाग्यो है। Okay, that's good. जस्तै when you're doing Aishwarya होइन, ऐश्वर्या गर्दै गर्दा चाहिँ रमेश दाई एकदमै उहाँ त he been in industry for so long होइन, उहाँसँगको कस्तो एक्सपिरियन्स रह्यो?
हजुर हो नि हजुर
लाइक because you know कति time when you're a newcomer एक्टको लागि या बोल्नैको लागि पनि अलिकति कस्तो अनकम्फर्टेबल हुने, गाह्रो हुने होइन?
हजुर गाह्रो हुन्छ, अनकम्फर्टेबल हुन्छ, अक्वर्डनेस हुन्छ हो, मलाई पनि भएको हो नभएको होइन। तर कस्तो भयो भने अब कम्फर्टेबल बनाइदिनु भयो थ्रु आउट the shooting. त्यस्तो गाह्रो केही दिन गाह्रो भयो होला अलिकति आफू युज टु हुनलाई, त्यसपछि चाहिँ राम्रो हुँदै गयो।
जस्तै हजुरको पोइन्टमा आउँदाखेरि as you did Aishwarya and Aishwarya was like हजुर एकदमै first in Nepali film industry.
हजुर हजुर
त्यो पछाडि हजुरको ड्युरिङ प्रेग्नेन्सी होइन, यो मुभी एज हजुरले अघि नै भन्नुभयो कि it's your second child होइन, यो movie what are your expectations यो मुभीलाई लिएर?
यस्तो छ, अब मेरो आफ्नो ड्युटी भनेको चाहिँ म के विश्वास गर्छु भने मेरो ड्युटी चाहिँ मेरो अडियन्सलाई चाहिँ मैले अवेर गर्ने हो कि that I'm doing this movie होइन, यो मुभी चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन आउँदैछ भनेर होइन, मैले उहाँहरूलाई जानकारी दिने हो, इन्फर्म गर्ने हो होइन।
राइट।
अब बाँकी चाहिँ अडियन्सकै हातमा छ, it's all about audience होइन। उहाँहरूले चाहिँ एकचोटि चाहिँ हेरिदिनु भन्न चाहन्छु म होइन।
मैले पनि धेरै मेहनत गरेको र एकदमै लामो समयदेखि लामो समयको पर्खाइपछि भएको प्रोजेक्ट हो यो, होइन। सो I think special त आफैमा धेरै स्पेसल छ यो प्रोजेक्ट, होइन।
Right.
प्रेग्नेन्सीको किस्साहरूदेखि लिएर धेरै कुरा जोडिएको छ कि मेरो मात्रै होइन, हाम्रो सबै एन्टायर कास्ट एन्ड क्रुको इमोसन जोडिएको छ कि यो फिल्ममा। र उहाँहरूले पनि एउटा लाइफ ग्रो गरेको देखिरहनु भएको छ नि त थ्रु आउट the movie, होइन।
Right.
मभित्र अर्को लाइफ ग्रो गरेको देख्नु भएको छ नि त।
Of course, two people playing
दुईजनाले मेरो त अब भनौँ न अहिले भएको बेबीले पनि काहीँ न First debut गरिसकेको छ उसले पनि, होइन।
गरे first debut.
सो यी कुराहरू उहाँहरूले पनि देख्नु भएको छ, त्यो धेरै मान्छेको इमोसनसँग जोडिया छ यो प्रोजेक्ट, होइन। अनि काहीँ न काहीँ मेरो अर्को को एक्टर एकजना डेब्यू हुनुहुन्छ समिम खान र अर्को पल्सा, हाम्रो पनि सबैजनाको अलिकति लङ टाइमपछि कमब्याक पनि I don't think it's a proper word to say है, तर अलिकति लामो पर्खाइपछि आएको हो कि हामी सबैजनाको यो कुरा चाहिँ।
Okay.
सो सबैको लागि इक्वली स्पेसल छ यो मुभी। सो I think यो चाहिँ अडियन्समै डिपेन्ड गर्ने कुरा हो कि उहाँहरूले हेरिदिनु पऱ्यो।
Right.
हाम्रो ड्युटी भनेको, हाम्रो रेस्पोन्सिबिलिटी भनेको उहाँहरूलाई इन्फर्म गराउनु हो, होइन, मेरो प्रोजेक्ट आउँदैछ भनेर। अनि यदि लभ, सेक्रिफाइस, अनि हामी जहिले पनि लभ चाहिँ एउटा कपल्स भनौँ न, एउटा केटा र केटीमा मात्रै लभ हुन्छ भन्ने कुरा नर्मली what is love भन्दाखेरि त डेफिनेसन त मैले पनि अघि त्यही नै दिएँ, होइन, त्यो मात्रै देख्छौँ नि त।
Oh, right.
तर यो मुभीमा चाहिँ लभ चाहिँ डिफ्रेन्ट तरिकाले पोर्ट्रे गरिएको छ कि जस्तो तपाईँ एउटा हस्बेन्डले वाइफलाई गर्ने प्रेम, एउटा हजुरआमाले नातिलाई गर्ने प्रेम, होइन, ड्याडले डटरलाई गर्ने प्रेम।
Okay.
सो यो खालको प्रेमको डेफिनेसन चाहिँ it's not always about boy and girl, होइन, टु पिपलको मात्रै हुँदैन लभ चाहिँ, होइन। त्यहाँ चाहिँ अब धेरै मल्टिपल इमोसन्स र मल्टिपल मान्छेहरूसँग चाहिँ प्रेम जोडिएको हुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ मुभीमा चाहिँ।
Right. I'm like, हजुरले जसरी भनिराख्नु भएको छ नि, I'm really impressed यो मुभीको लागि नै कि।
हजुर हजुर
अनि of course you did it throughout your pregnancy, so म I'll watch and all of you हेर्नै पर्छ है यो movie.
हजुर
Let's go together watch महाशिवरात्रिको दिन, होइन, फागुन 14।
हजुर, फागुन 14 गते।
Okay, let's go to religious, होइन, let's talk lil spiritual. हजुरको एकदमै हँसमुख अनुहार, होइन, your smiley face अनि positive aura, I can feel that, I can vibe that.
हजुर,
हजुर के जस्तै meditation and all that गर्नुहुन्छ कि?
meditation यो कुरामा चाहिँ I'm very lazy है।
Okay.
मेडिटेसनमा म एकदम बिलिभ चाहिँ गर्ने मान्छे हो, यो कुराहरू बिलिभ चाहिँ एकदम गर्छु, मेडिटेसन रियली हेल्प्स। अनि र मेरो ड्याड है, मेरो ड्याडी चाहिँ जो चाहिँ योगा भनौँ न, लगभग 17-18 वर्ष भयो होला उहाँ योगा गरिरहनु भएको के, योगालाई निरन्तरता दिइरहनु भएको।
Oh, nice.
र अहिले पनि उहाँको जुन यो काहीँ न काहीँ पोजिटिभिटी भन्ने कुरा चाहिँ तपाईँको काहीँ न काहीँ मैले भनिहालेँ अपब्रिङ्गिङ र पेरेन्ट्सबाटै पनि आउँदो रहेछ कि, होइन, पेरेन्ट्सबाटै आउँदो रहेछ।
Oh, right.
अब मेरो ड्याड एन्ड मम दुईजना एकदमै धेरै पोजिटिभ मान्छे लाग्छ। प्लस मैले भनिहालेँ यो कुरा एड चाहिँ किन गर्न चाहेँ, उहाँ मेरो फादर नै घरमा भइकन पनि म चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। म जस्तो आर्ट अफ लिभिङ, म जहाँ बस्छु त्यहाँ आर्ट अफ लिभिङको मैले एउटा ह्याप्पिनेस कोर्स पनि गरेँ गर्न चाहिँ। तर कस्तो भयो भने यसलाई मैले अलिकति मेरो चाहिँ कन्टिन्युटी दिन पाइनँ कि, अब के कारणवश होला, म लेजी भयो होला, विथ टाइम कहिले समय भएन होला।
Right.
तर एउटा सानो समय चाहिँ आफ्नो हेल्थको लागि चाहिँ, हेल्थ is wealth त्यसै भनेको होइन, छुट्याउनु चाहिँ पर्दो रहेछ।
Right.
अहिले चाहिँ मलाई फिल हुन्छ गर्नुपर्छ मेडिटेसन 1 घन्टा दिनको आफ्नो लागि, आफ्नो हेल्थको लागि चाहिँ दिनुपर्छ कुनै पनि इन्डिभिजुअलले, not only me.
Right.
यो सेक्टरमा भएको भएर मैले त अझै धेरै ध्यान दिनुपर्छ।
Exactly, frustrations, होइन, कति धेरै स्ट्रेस हुन्छ, तनाव।
तर हजुर, तनाव हुन्छ, मुड स्विङ्स हुन्छ, होइन।
Right.
अनि त्यसपछि अलवेज त्यो एकदम ग्लोइङ देखिनुपर्छ, राम्रो चार्मिङ देखिनुपर्छ, त्यसको लागि त झन् मेडिटेसन रियली हेल्प्स, होइन। मेरो सेक्टरको मान्छेले त पर्यो नै, तर हर कोही मान्छेले पर्यो।
राइट। जस्तै हेल्थको कुरा गर्दा your skin health, your skin looks so good, like it's beautiful. हजुरको स्लिपिङ प्याटर्न कस्तो हुन्छ अहिले त, specially after being a mother त्यत्रो स्लिपिङ टाइम त हुँदैन होला, होइन?
हजुर, गाह्रो छ अहिले त एकदम स्लिपिङ प्याटर्न नै सबैभन्दा गाह्रो छ। र मेरो चाहिँ लाइफमा अलिकति स्लिपिङ अनि प्लस तपाईँको राइट लाइफस्टाइल भइसकेपछि आफै राम्रो हुने कुरा हो नि त यो कुराहरू भनेको। स्किनदेखि तपाईँको प्रपर टाइम अफ फुड, होइन, टाइम अफ स्लिप चाहिँ सबै कुरा मिल्नु त पर्छ नै।
राइट।
सो अहिले चाहिँ अलिकति प्याटर्न बिग्रिरहेछ अब बेबीले गर्दाखेरि, होइन। अनि अन एन्ड अफ भइरहन्छ। तर ठिक छ, I try to manage, अब Manage गरिरहेको हुन्छु, किनभने एभ्री टाइम अहिले त झन् अब मुभीको प्रमोसनमा हिँडिरहनु परेको छ होइन, so every time tip and top हुनु पऱ्यो नि त।
Right.
So
Right. As हाम्रो सो चाहिँ मोर फोकस अन स्पिरिचुअल अनि we not gonna be emotional here होइन, इमोसनल त होइन, बट we teach people होइन, केही लिएर जाने।
हजुर हजुर हजुर
सो एजुकेसन, टाइम म्यानेजमेन्ट, जस्तै हजुरको त स्पेसली टाइम म्यानेजमेन्टको कुरा गर्दा you have to be versatile. अहिले दुर्गाको जस्तो यता पनि हात उता पनि हात होइन।
हजुर, मल्टिटास्कर हुनु परेको छ।
राइट। अनि कसरी चाहिँ टाइम म्यानेज गरिराख्नु भएको छ and how do you like कसरी चाहिँ you're making yourself comfortable to do all this? किनभने मुभीको लागि पनि त्यत्तिकै बिजी हुनुहुन्छ अहिले, इन्टरभ्यू, now podcast पनि होइन, एन्ड बेबी सबै।
हजुर हजुर हजुर, यो कुरा चाहिँ तपाईँको माइन्डसेट हो होइन, it's a mind game पनि भन्छु मैले। कस्तो रहेछ भने म पनि पहिला ओहो कसरी एकदमै रस हुन्थेँ कि हुन्छ नि, धेरै कुराहरू गर्नुपर्ने छ, घरको काम पनि, बेबीलाई पनि हेर्नु परेछ, बाहिर पनि आफू जानु परेछ होइन। अनि यो कुराहरू चाहिँ तपाईँको मेन कुरा त लाइफमा प्रायोरिटी के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो समयको लागि मेरो प्रायोरिटी बेबी थियो भने अहिले चाहिँ मेरो लागि मायावी हो कि प्रायोरिटी होइन।
Right.
सो त्यो कुरा चाहिँ आफूले नै अन्डरस्ट्यान्ड गर्ने कुरा हो, माइन्ड गेम हो। त्यस कारणले भन्छु पहिला चाहिँ फोकस्ड अन, जस्तो बेबी त डेफिनेटली बेबीलाई छोड्ने कुरा त भएन, बेबीको लागि केही न केही हामीले सबै कुरा गरिदिएर नै निस्केको हुन्छु नि त म नर्मली घरबाट निस्किँदाखेरि।
भएन।
त्यो कुराहरू चाहिँ तपाईँले अलिकति प्लान गरेर मेरो चाहिँ लाइफमा प्रायोरिटी के हो भन्ने कुरालाई चाहिँ ध्यान दिनुभयो भने चाहिँ टाइम आफै म्यानेज हुँदो रहेछ।
राइट, I think धेरै मान्छेहरू फेल गर्ने चाहिँ they don't know what their priority is, के के चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भनेर थाहा छैन कि।
हजुर, गर्नुपर्छ समयसँगै के होइन।
Exactly.
तपाईँको समयले के भन्छ, जस्तो अहिलेको मेरो समयले मायावी नै मात्रै भन्छ के होइन। मैले मायावीलाई सफल पार्नलाई गर्न सक्ने कोसिस मैले गर्नुपर्छ नि त होइन।
Right.
यो चाहिँ मेरो मायावीको प्रायोरिटी हो कि। अब भोलिको समय होला, फेरि अर्को प्रोजेक्ट होला या के होला मेरो ह्यान्डमा भन्ने कुरा चाहिँ it's all about you should prioritize चाहिँ विथ टाइम के कुरालाई गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले विचार गर्नुपर्छ जस्तो लाग्छ।
Right. Right. I mean, being pregnant हजुरको प्रायोरिटी हेल्थ हुन्छ होइन, then बच्चा भए पछाडि न्यु बोर्न, then कामलाई if you stop prioritizing your work भने त त्यो त पेन्डुलम हुन्छ नि फेरि त्यो काम त होइन।
हजुर, न्यु बोर्न, हजुर, हो नि, हो,
सो you जसरी बिचमा चाहिँ थोरै ओझेल हुनुभएको थियो, म गायब भन्न चाहन्न होइन, त्यहाँदेखि फेरि आउनुभयो, you don't want to do that.
हजुर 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 हजुर,
So अब लाइफमा धेरैवटा मुभीहरू हेर्न पाइन्छ हो अब Okay, continuously back to back दुई चारवटा हेर्न पाइन्छ।
डेफिनेटली पाइन्छ। I'm on for it. हजुर हजुर, ब्याक टु ब्याक पाइन्छ। त अब त्यसको लागि पनि मैले अब अलिकति आफ्नो, मैले भनिहालेँ अलिकति अब मेन्टल हेल्थ त it has always been so good होइन, त्यसमा अहिलेसम्म केही पनि प्रब्लम छैन। तर अब फिजिकल्ली चाहिँ अलिकति फिट हुनुपर्ने छ मैले पनि, किनभने अब यही इन्डस्ट्रीमा भइसकेपछि ग्ल्यामर्सदेखि लिएर ग्ल्याम फिल्ड हो नि त, so you have to look good के, त्यो फिजिकल्ली पनि लुक गुड गर्नुपर्छ।
Right.
म चाहिँ अब एक्ज्याक्ट टर्ममा भनौँ, सुत्केरी हो भन्दैमा म चाहिँ अब लङ टाइम यही बडी टाइपमा होइन, म एकदम मेरो बडी टाइपमा अथवा बडी सेमिङ भन्ने मलाई कहिले पनि छैन र हुनु पनि हुँदैन कसैलाई पनि। यो भनेको त समयको चेन्जेस हो नि त तपाईँको होइन।
Right.
तपाईँले लगभग एक वर्ष लगाएर भएको बडीलाई ओभरनाइट चेन्ज गर्न सक्नुहुन्न कि, it takes time, so be ready for the time होइन।
सक्नुहुन्न। Right.
त्यसको लागि चाहिँ त्यो टाइम ड्युरेसनको लागि रेडी हुनु, मेन्टल्ली चाहिँ आफूलाई स्ट्रेस नगर्नु, कसैलाई पनि त्यही भन्न चाहन्छु। तर ग्रेजुअल्ली चाहिँ आफूलाई पनि फिट गर्न चाहिँ कोसिस चाहिँ गर्न छोड्नु हुँदैन।
It's not a rocket science होइन।
होइन,
अब सिधा सिधा हेर्दाखेरि हजुरले जम्मा गरेको नि त, ब्याङ्कमा पैसा जम्मा गरे जस्तो होइन, अलिअलि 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 गर्दै जम्मा भएर चाहिँ यत्रो ठुलो भए हुन्छ।
हो, जम्मा गरेको छु, जम्मा गरे हो, हो भएको हुन्छ
अनि त्यसलाई चाहिँ अब ओभरनाइट ओहो ल 10 वर्षको सेभिङ एकै दिनमा उडाइदिउँ भन्ने त हुँदैन नि त होइन।
हो। र कहिले पनि अरूले पनि प्रेसर नदिनुहोस् र आफूले पनि प्रेसर नलिनुहोस् आफ्नो बडीलाई चाहिँ।
Take time. Right.
हुन्छ नि, कसरी आफूलाई गर्दा कम्फोर्टेबल हुन्छ त्यसरी गर्नु पऱ्यो।
Right.
मैले सुरुमा आफूले चाहिँ, मैले चाहिँ मेरो कुरा गर्नुपर्दा मैले इन्टरमिडिएट फास्टिङबाट गरेँ, जुन कुराले चाहिँ मलाई अब रियली हेल्पफुल भएको छ है इन्टरमिडिएट फास्टिङ चाहिँ। अनि अब त्यसलाई अब इन्टरमिडिएट फास्टिङ कसरी गर्ने, ओम्याड गर्ने कि होइन, अब त्यो चाहिँ एकचोटि आफ्नो अब डक्टरलाई होइन देखाएर मात्रै गर्नु होला भन्न चाहन्छु।
राइट. कति 12 आवर गर्नुहुन्छ, 16 आवर गर्नुहुन्छ?
16 आवर गर्छु।
16 आवर किन सोधेँ भने मैले पनि गरेँ हो कि इन्टरमिडिएट फास्टिङ।
हजुर हजुर
अब यहाँ युएसदेखि यता आउनसम्म चाहिँ I was doing, म अहिले चाहिँ अब प्याटर्न मिल्दैन नि त, अब हेर्नु यति बेला म मजाले सुतिरहेको हुन्थेँ होइन, अनि त्यो प्याटर्न नमिल्ने भएर अहिले अलिकति भएको छ।
हजुर हजुर, हो हो, हुन्थ्यो, गाह्रो भयो
तर इन्टरमिडिएट फास्टिङ चाहिँ I think I can make a pattern of my life.
हो।
त्यो चाहिँ
इन्टरमिडिएट फास्टिङ त म त के भन्छु भने सकिन्छ भने हजुरले भने जस्तै तपाईँको लाइफभरि नै लाइफ स्टाइल नै त्यही होस् कि, त्यसले चाहिँ केही पनि नराम्रो गर्दैन, होइन?
Right.
तपाईँलाई एउटा झन् एउटा सधैँभरि हेल्दी भइरहने चाहिँ सजिलो उपाय भन्छु क्या मैले, होइन?
Exactly.
तपाईँले बाँकी तपाईँले जिममा गएर एकदम वेट लिफ्टिङहरू गरेर, एक्सर्साइज गरेर ओहो म यो खान्न यो खान्छु भन्नु परेन। तपाईँको इटिङ ड्युरेसनमा खानुहोस्, ट्राई टु it healthy, होइन?
Right.
र यो चाहिँ तपाईँको लाइफ लङ नै यसले चाहिँ केही पनि ह्याम्पर गर्दैन जस्तो लाग्छ। सजिलो कुरा भयो कि यो चाहिँ इन्टरमिडिएट Fasting.
Right.
16 आवर्समा तपाईँ फास्टिङ बसेर 8 आवर्समा चाहिँ तपाईँले आफूले चाहना गरेको कुराहरू खान त पायो नि त।
Right.
अनि यो नै लाइफ लङ भयो भने त तपाईँले एक्स्ट्रा वेमा अब त्यस्तो वेट गेन गर्ने पनि हुँदैन नि त।
हुँदैन हुँदैन, होइन।
सो I think
मलाई चाहिँ I think intermediate fasting चाहिँ कहिले चाहिँ टेक प्लेस भयो भने जस्तै I want to drop my weight, जस्तै अघि भने जस्तो रकेट साइन्स, मलाई 2 महिनामा वेट ड्रप गर्नु छ, होइन।
हजुर
अनि I was like okay, मैले ड्रप पनि गरेँ, होइन, इन्टरमिडिएट फास्टिङदेखि I did किटो पनि, होइन।
हजुर हजुर हजुर
अनि तर इन्टरमिडिएट फास्टिङ चाहिँ लाइफ लङ कसरी जान्छ जस्तो लाग्यो मलाई भने, जस्तै हजुरले भनेपछि आफ्नो चोइसको फुड खान पाइयो कि।
ओ हो
अब जस्तै म 2 महिनामा किटो गरेर ड्रप गर्छु मेरो fat, I can even I'm big, होइन, म ठुलै बिगै छु भने पनि मैले किटो गरेर चाहिँ ओके टोटली कार्ब काटिदिएँ मैले, होइन, प्रोटिन अनि fat high fat and protein moderate गरेर मैले खाएँ।
हजुर अनि हो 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 हजुर फ्याट र प्रोटिन हजुर हो
बट कहिलेसम्मको कन्सिस्टेन्सी हुन्छ, होइन?
एक्ज्याक्टली अँ
त्यो एउटा सर्टन टाइम पछाडि त you'll start bringing carb in your body.
अँ हो नि, आफूलाई पनि क्रेभिङ्स त भइरहन्छ नि त। अँ अँ
एक्ज्याक्टली, त्यो क्रेभिङसँग बाँच्नुपर्छ। बट तपाईँ इन्टरमिडिएट फास्टिङमा हुनुहुन्छ भने इट, जस्तै हजुरले भने जस्तो आफ्नो पोर्सन घटाउनुहोस् थोरै, होइन?
हजुर पोर्सन घटाउनुहोस् र सकेसम्म अझै पनि त्यसलाई पनि अलिकति न्युट्रिसनहरू चाहिँ सबै पुग्ने हिसाबले ट्राई गर्नुहोस्। तर पनि अब आफ्नो इच्छाको त खान त पाइयो नि त्यसमा, होइन?
अफकोर्स, या।
सो खाएर पनि लाइफ स्टाइल बनाउन सक्यो भने चाहिँ त्यो राम्रो भयो नि त हामीलाई त। So I think intermittent fasting चाहिँ रियली वर्क्स। अब त्यो गर्दाखेरि चाहिँ I think राम्रो नै हुन्छ होला।
यसलाई चाहिँ साँच्चै भनेको सर्ट्समा चाहिँ, होइन, एकदम healthy habit with Deepika.
हजुर
Okay, but yeah, talking about health, I hope you gonna do lot of movie.
हजुर
म एक्चुली I don't wish, म चाहिँ I would say congratulation, होइन, किनभने लाइक ओके विसिङ भनेको हुन्छ कि हुँदैन, ठिकै छ भनेर, होइन, because I already feel हजुरको त्यो हुन्छ नि एनर्जी एन्ड अल that, हजुरको movie will be super super hit, होइन, super duper hit.
हस्, thank you so much. अँ हो हो हजुर हस्, thank you so much, thank you, thank you.
So I wanted to say congratulation नै अहिले नै, एन्ड युल रिमेम्बर मी, किन पनि भने युल रिमेम्बर मी, ओके समीरले भनेको थियो कङ्ग्रेचुलेसन भनेर मुभी हुन्छ नि आउनुभन्दा अगाडि नै भनेर पनि।
हजुर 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 ओ
And I really appreciate your time यहाँनिर।
हस्, thank you so much.
So हजुरलाई हेरिराख्ने दर्शकहरूलाई, होइन, अनि हजुरको मुभीको बारेमा केही पनि लास्टमा केही भन्न चाहनुहुन्छ भने?
हजुर हस्, thank you so much for having me.
Sure, yeah.
अनि मेरो दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने, हुन त म लगायत सबैजनाले मेहनत गर्नुभएको छ, तर मेरो चाहिँ यो मुभी यस अर्थमा अलिकति डिफ्रेन्ट र स्पेसल छ। त्यही भएर फागुन 14 गते आफ्नो नियरेस्ट सिनेमा हलमा गएर मायावी हेरिदिनु होला र अवश्य हेरिदिनु होला, एकचोटि हेरेर मात्रै रिभ्यू दिनु होला र सधैँ जसरी नै माया गरिदिनु होला। Keep supporting, keep loving Nepali film industry and me. Thank you so much.
Okay, don't forget the date, Phagun 14.
14 Mahashivratri.
Okay, महाशिवरात्रिको दिन, महाशिवरात्रि हजुरहरूले बिर्सिनुहुन्न, I know that. And त्यही दिन, एक्ज्याक्टली त्यही दिन मायावी पनि बिर्सिनुहुन्न, and you will be in the theatre and will be watching together सबै।
मायावी पनि बिर्सिनुहुन्न। हजुर
And thank you very much.
हस्, thank you.